Hello, happy Father's Day. आज बुवाको मुख हेर्ने दिन। हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना र यो विश्व ब्रह्माण्डमा रहनुभएका सम्पूर्ण बुवाहरूलाई चाहिँ कोटी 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 नमन भन्न म चाहन्छु। हजुरहरूको सुस्वास्थ्य दीर्घ जीवनको कामना पनि। आज फादर्स डेको दिन म चाहिँ घरमा बस्न सक्दिनँ। घरमा बस्यो भनेदेखि एकदम नमजा लाग्छ, त्यही भएर म अफिस जान्छु। अफिसमा धेरै काम पनि छ र एकजना साथीलाई, मेरो रश्मि भन्ने साथीसँग भेटेर एकछिन रमाइलो पनि गर्छु म चाहिँ। सङ्गीताको अब के छ योजना, के गर्दा सङ्गीता खुसी हुन्छ, मैले उसलाई त्यही गराउनुपर्छ। सोध्छु है म के गर्दा सङ्गीता खुसी हुने रहेछ। सङ्गीता, तिमीलाई के गर्दा रमाइलो लाग्छ, के गर्दा खुसी हुन्छौ तिमीलाई भन त, त्यही गर्नु पर्यो आज।
के अरे सबै परिवार मिलेर बस्ने अनि त्यसपछि रमाइलो गर्ने घरमै भने।
भन्ने त्यस्तो लाग्यो, तर आज त्यस्तो होला जस्तो छैन तिमीले भने जस्तो, किनभने छवि सर बाबु नानी निस्किसक्नुभयो, अब म बाँकी छु, म पनि एकछिनमा निस्किन्छु। तिमी घर बस, के मिठो मिठो कुरा खाऊ, के खानु मन लाग्छ भन। त्यसरी चाहिँ आज रमाइलो गर्नुपर्छ। साँझमा फेरि सबैजना भेट हुन्छौँ हामी है। गइहाल्यो टिकामा माया गरेको त किन यस्तो गिलो बनायो?
एकचोटि लगाए पनि भइहाल्छ।
अनि त्यो मन्त्र चाहिँ हजुर आफै भन्नु।
नमो कृष्णाय गोविन्दाय नमो नमः।
हजुर, मैले भन्ने चाहिँ के हो भनेदेखि सधैँ आउनु होला, त्यो दिन आउनुपर्ने दिन चाहिँ आउनै पर्छ, बोलाउनु होला, बरु फोन नम्बर राख्नु होला। तर किन आउनु भएन, किन आउनु भएन, कस्तो कन्फ्युज भयो क्या हामीलाई।
म लगाइदिन्छु है हजुरलाई।
यो प्रसाद खानु
हजुरलाई पनि लगाइदिनु ल।
लगाइदिइहाल्नुहुन्छ।
ओहो, टिका चाहिँ
लास्टै गिलो यहाँ पुऱ्याइदिनु भयो, यहाँ पुऱ्याइदिनु भयो, ए थोरै लगाइदिनु।
अवस्था सुख सुखी भव बुद्धिमान, धनवान र स्वस्थ हुनुहोला।
अब पुग्यो टिका धेरै धेरै।
कुशे औँसीको धेरै धेरै शुभकामना छ।
बग्न लाग्यो।
बस्नुहोस्, मैले पनि पुग्दिएँ।
बुवाको मुख हेर्ने दिन बाहुन आएर जानुभयो, बाहुनलाई देख्नुभयो कि भएन, ऊ तल पुग्नुभयो हाम्रो गुरु। अब म बुवाको मुख हेर्छु। गीता, तिमीलाई हजुरबाको बारेमा के भन्नु छ?
हजुर।
आफ्नो बुवा त टाढा हुनुहुन्छ, बुवालाई भेट्न जाँदैथ्यौ तिमी, अहिले चाहिँ हजुरबाको बारेमा केही कुरा भन्न त ल, के भन्न मन छ?
हजुरबाको बारे, हजुरबा बुढो हुनुभएको छ अनि त्यसपछि के अरे हजुरबालाई खाना पकाएर खुवाउनु पर्छ अनि यता तलमाथि गर्दाखेरि के अरे हात समातेर हिँड्न पर्छ, लड्नुहुन्छ, बुढो हुनुहुन्छ, राम्रोसँग हिँड्न सक्नुहुन्न।
खाना पनि खुवाइदिनुपर्छ,
खाना पनि खुवाइदिन पर्छ, टोइलेटमा लड्नुहुन्छ कहिलेकाहीँ, त्यहाँ उठाउन पर्छ।
टोइलेटमा पनि लगिदिनु पर्यो होइन? हामीले गर्न पर्ने गरेका छौँ होइन? टिकारामले पनि गरेका छन्, सबैले गरेका छ, हामी माया गर्छौँ हो। हजुरबाको माया लाग्छ तिमीलाई मनदेखि?
लाग्छ।
लाग्छ? बा जस्तै लाग्छ, हजुरबा जस्तै लाग्छ, आफ्नै जस्तो लाग्छ नि है, होइन त? तिम्रो हजुरबा हुनु न।
मम्मीपट्टिको पनि हुनु न बुवापट्टि।
म चाहिँ अब आज फादर्स डेको दिन घर नबस्ने भनेर बाहिर निस्किन लागेको छु। म तल चाहिँ किन गएको भन्दाखेरि मेरो आर्ट रुम तल छ। आर्ट रुममा गएर मैले यी सामानहरू लिएर आएँ। दुईवटा बाबुले चाहिँ यो आर्टको सामान ल्याइदिनु होला भन्नुभएको छ। बेसिक आर्टका सामानहरू छन्। हजुरका पनि बाबु नानीहरू यदि आर्टमा इन्ट्रेस्ट राख्ने छन् भनेदेखि सम्पर्क राख्नु होला, म यो मगाएर हजुरहरूलाई दिन सक्छु। मैले गर्ने सहयोग भनेको यही हो अहिलेको लागि। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब म अफिस जान्छु। आज शनिबार भए पनि मेरो सर हाकिम सर चाहिँ भोलि काठमाडौँ जाँदै हुनुहुन्छ, डकुमेन्ट मिलाउनु पर्ने भनेर बोलाउनु भयो, फोन गर्नुभयो। अब म अफिस जान्छु। अफिसमा गइसकेपछि फेरि एकचोटि आर्टिस्टहरूको पनि एउटा मिटिङ छ आजै, भ्यायो भने त्यो पनि मिटिङ एटेन्ड गरेर साथीलाई त्यहाँबाट साथीसँग पनि भेटेर बल्ल म घर फर्किन्छु। Let's go. Sir, हजुर आर्टिस्ट मान्छे, हजुरको यहाँ आर्ट ग्यालरीभरि हामीले आर्टै आर्ट देखेका छौँ, कस्ता राम्रा राम्रा होइन यो आर्टहरू देखेको छौँ। र पनि आज चाहिँ म हजुरलाई यो आर्टको राम्रो पक्ष सोध्नेवाला छैन। म आज हजुरलाई चाहिँ आर्टका बेफाइदाहरू सोध्दैछु। आर्टका बेफाइदा हजुरहरू पनि हुन्छन् सर, हजुरले कतिको रियलाइज गर्नुभएको छ, कतिको महसुस गर्नुभएको छ यो आर्ट गर्ने क्रममा, जे जे महसुस गर्नुभएको छ हजुरले सम्झे जति भनिदिनुहोस् त प्लिज।
क्वेसन एकदमै इन्ट्रेस्टिङ लाग्यो। मैले फाइदा सोध्नुहुन्छ कि जस्तो लाग्यो, त्यो बेफाइदा सोध्नुभयो। यो आर्टले चाहिँ कहिले पनि ट्रेन्डलाई फलो गर्दैन। त्यो अहिलेको ट्रेन्ड के छ?
धनी हुने ट्रेन्ड छ। धनी हुने ट्रेन्ड भनेको एक दुईवटा बाइक होस्, कार होस्, अझ गाडी होस्, ठुलो होस्। आर्टिस्टले तिनीहरू कहिले पनि चाहँदैन, उसलाई त्यो चाहिँदैन। उसको मनको सन्तुष्टि उसको विचारमा भएका भावनाहरू कलरको थ्रुबाट क्यानभासमा आओस्। अनि अर्को एउटा के चाहन्छ भने बिक्री भइदिए भए आर्थिक अलिकति ब्यालेन्स हुन्थ्यो कि, अझै आफ्नो भावनालाई बुझेर त्यसको बोली लगाएर अझै बिक्री गरिदिए भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। र अर्को कुरा चाहिँ आर्टिस्टहरू गरिब हुन्छन्, अलिकति बिरामी पनि हुन्छन्, त्यो उनीहरूलाई रङले नै खाएको हुन्छ, रङलाई आँखाले हेरेर नै उनीहरू अगाएको हुन्छ, टेक्निकली उसमा हुँदैन, बेफाइदा बिरामी हुन्छन्, कतिजनालाई क्यान्सर पनि हुन्छ, अनि धेरै धनी हुँदैनन् तर खुसी हुन्छन्। अरू के छ अरू
समाजले बुझ्दिँदैन।
अलिकति के अरे इन्ट्रोभर्ट हुन्छन्, अलिकति त्यो भित्रको कुरा ट्याक्कै भन्दैनन्, अनि भन्न चाहे पनि त्यो त्यसरी सोचेको जसरी भन्दैनन्। अनि डर के हुन्छ भने ए मैले यो भन्न खोजेको अर्कै हुन्छ कि, बरु म भन्दैन भन्ने कुराहरू हुन्छ। त्यो अभिव्यक्तिमा नि अलिकति गाह्रो हुन्छ, कसैलाई कसैलाई भन्न गाह्रो हुन्छ, तर कतिजनाले चाहिँ भनेर गरेर भन्छ। मलाई चाहिँ त्यही लाग्छ। किन Video मलाई त अझ एक वर्ष।
Thank you sir. अब म्याम मलाई हजुरले यही मौकामा चाहिँ आर्टका बेफाइदा पनि हुन्छन् भन्ने कुरा मैले अलिअलि भने, हजुरले सुन्नुभयो होइन।
हजुर हजुर।
अब हजुरले पनि देख्नुभएका केही बेफाइदाहरू भनिदिनुहोस् त म्याम प्लिज।
आर्टको बेफाइदा मेरो विचारमा खासै त छैन, तर एक दुईवटा कुरा मेरो उसमा आयो।
हजुर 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 हजुर
हामी तिजमा नजिकै नजिकै आइपुगेका छौँ अनि हामी यस्तो घुमिरहेछौँ, यो आर्टकै कारणले गर्दा हो कि।
हजुर।
अहिले फ्यामिली टाइम दिनुपर्ने हो, अहिले फ्यामिलीलाई टाइम दिनुपर्ने, दर खुवाउनु पर्ने, खानुपर्ने, त्यसो हामी यहाँ आएछौँ, त्यो एउटा बेफाइदा हो।
हो, यो पनि बेफाइदा हो है। हो, हजुर हजुर हजुर
अनि अरू बेफाइदा भनेको हाम्रो समाजमा अलिक रिलेसन राम्रो हुँदैन, किनभने हामी यसमा काम गरिरहेको हुन्छौँ, एकअर्कासँग त्यति राम्रो मेन्टेन हुँदैन समाजमा, एउटा त्यो पनि बेफाइदा हो, समय दिन नसकेर हो।
हजुर। समय दिन नसकेको कारणले। हजुर
अनि त्यही अरू खासै मैले देखिनँ म्याम।
म्याम, कति राम्रो देखिनु भएको छ, कति राम्रो देखिनु भएको छ।
राम्रो देखिएको छैन के योतिर।
आज फादर्स डे है, फादर्स डेको उपलक्ष्यमा बुवालाई कसरी सम्झिन चाहनुहुन्छ भन्नुहोस् त?
कसरी सम्झ्यो, म बिहानै आएँ बुवालाई अब जिउ गरेँ टाढैबाट।
सुर्खेतमा बुवा विराटनगरमा हुनुहुन्छ, तपाईँ बुवालाई केही त भन्नुहोस्, आफ्नो बुवालाई।
हजुर हजुर,
आज बुवाको मुख हेर्ने दिन भएको कारणले मैले रिक्वेस्ट गरेँ।
म उहाँबाट यहीँबाट उहाँलाई एकदम सम्झिरहेको छु।
हजुर
बिहान फोनमा कुरा भयो हाम्रो, उहाँसँग आशीर्वाद लिएँ। अब केही त गर्न पाइएन, अब दसैँमा गएपछि गर्ने हो।
हजुर, एकदम।
यहीँबाट आशीर्वाद लिएर आज दिनभरि उहाँलाई सम्झिरहेको छु।
म चाहिँ अब घर पनि आइपुगिसकेँ, साँझ पनि पर्न लाग्यो, थाकेर आएको छु, एकदम थकाइ लागेको छ। म अफिस पनि गएँ, आर्ट ग्यालरी पनि गएँ। आर्ट ग्यालरीमा चाहिँ सबै सदस्यहरू उपस्थित नहुनु भएको कारणले आज मिटिङ भएन। अफिसमा धेरै थोरै काम भयो र बाँकी काम भोलिदेखि कन्टिन्यू हुन्छ। र अब म चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छु। घरमा जे जस्तो सामान्य नर्मल भए पनि बाहिर गएपछि मलाई रमाइलो लाग्यो, म मन खुसी भयो, म फर्केर आएको छु। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियोलाई राम्रो बनाउन कोसिस गर्दैछु म, त्यसको लागि अझ हजुरहरूको सल्लाह मेरो लागि हुने नै छ। आजलाई यति नै, हस्त नमस्ते, बाई, ह्याप्पी फादर्स डे।